यो भागी विवाह नै भयो जस्तो लाग्छ मलाई।
हो।
भगाउनु भयो?
भगाएकै हो, भागेकै हो, अब एक्लै पनि होइन, दुईजना भागेको हो होइन।
एकदमै जोड्न मन लागेको कुरा कि अन्तर्जातीय विवाह गर्ने बित्तिकै विरोधीहरू पनि निस्किनुहुन्छ, जस्तो विरोध गर्नेहरू पनि निस्किनुहुन्छ।
त्यो मूर्खहरू
हजुरहरूको यो जोडीलाई लिएर चाहिँ कति विरोध गर्नेहरू चाहिँ भेटाउनु भयो कि भेटाउनु भएन?
त्यो त सामाजिक सञ्जालमा त्यस्ता भुक्नेहरू त जति पनि भेटिन्छन्, तर ती मान्छेहरू हाम्रो नजिक आएर यसरी जुन तरिकाले सामाजिक सञ्जालमा लुकेर बोल्छन् त्यो अनुसार हामी दुईजनाको अगाडि आएर बोल्न सक्ने हैसियत हुनु पऱ्यो नि त उनीहरू। कता कता लाग्छ समाजको लागि बाँच्दै जस्तो पनि लाग्छ होइन। त्यो अब पुरानो तरिकाले चाहिँ चल्दै आइरहेको छ नि त, भात डढ्न लाग्यो।
लगाउँदैन, डर्छ त, डर्दैन फेरि पकाउँला होइन।
ओके ओके।
झगडा कतिको हुन्छ भनेको रिलेसनमा झगडा पनि एकदमै इम्पोर्टेन्ट छ भनिन्छ होइन, तर यहाँहरू दुईजनाको चाहिँ झगडा हुने कतिको त्यो सिचुएसनहरू कतिको आउँछ?
त्यस्तो हाम्रो त्यस्तो मेरो बाबा ठुलो झगडा चाहिँ परेको छैन। उसलाई चाहिँ जिस्काइराख्ने मै हो, मैले चाहिँ उसलाई चाहिँ इरिटेट गराइराखेको हुन्छु। त्यस्तो झगडा चाहिँ छैन हाम्रो। कलाकारै हुँदैमा त पैसै होला सम्पत्ति होला भन्ने हुन्छ नि त बाहिर। उसलाई मसँग छ छैन जम्मै थाहा थियो, त्यही भएर मलाई चाहिँ डर थिएन क्या उसँग। भोलि गएर ऊ चाहिँ अप्ठ्यारो स्थिति पऱ्यो भने लोग्ने स्वास्नी गिटी फोरेर पनि खान सक्ने खालको छौँ दुइटै नै हामी।
हिम्मत लागेको थियो।
भोलि गएर त्यो अवस्थामा पनि आउनु पऱ्यो भने।
यो सुन्दर जोडीलाई मैले वैवाहिक जीवनको शुभकामना दिन पाएको थिइनँ, ढिलै भए पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। अलिफ खान दाई सँगै भाउजू हुनुहुन्छ इभा चौधरी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
नमस्ते, Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, एकदमै लामो समय पछाडिको बसाइ हो। अब सोधिहालौँ, सिङ्गल अन्तर्वार्ता गरिरहेको आज मिङ्गल अन्तर्वार्ता गर्दैछु होइन। वैवाहिक जीवनमा भर्खरै मात्रै हो बाँधिनु भएको, भर्खरै भनौँ न 8-9 महिना एक वर्ष हुँदैछ भने चाहिँ नवजोडी नै हुनुहुन्छ होइन। कस्तो चल्दैछ विवाह पछाडिको दिनहरू, जिन्दगीहरू कसरी चलाउँदै आइराख्नु भएको छ र कसरी चलिरहेछ?
चल्न त उस्तै उस्तै तरिकाले चलिरहेको छ, त्यस्तो मेरो अब केही फरक त चाहिँ छैन। तर यति हो कि एउटा जिम्मेवारी चाहिँ थपिएको छ। अब नयाँ भन्दा नि अब त एक वर्ष पुग्नु पुग्नु लागिसक्यो, तर पनि नयाँ जस्तो फिल हुन्छ। उसलाई यसो हेर्छु अझै पनि भर्खरै बिहे भयो जस्तो पनि हुन्छ। अझै यसो जे होस् राम्रो छ, रमाइलो छ।
अब आफ्नो श्रीमान पेसाले गायक हुनुहुन्छ होइन, एकदमै धेरै अब देखिरहेको हुन्छौँ सोसियल मिडियामा एकदमै धेरै सपोर्ट गरिराख्नु भएको हुन्छ। कतिपय श्रीमानले श्रीमतीको सपोर्ट नपाएर आफ्नो कर्मलाई, आफ्नो भविष्यलाई अन्धकारमा पुर्याइएका ती क्षणहरू पनि देखेका छौँ, तर एकदमै खुलेर सपोर्ट गर्नुहुन्छ कि तपाईँले कतिको मन पराउनुहुन्छ दाईको पेसालाई?
पेसासँग त अब एकदमै लगाव छ होइन, अनि अब त्यही नै हो, राम्रो अझै माथि गइदिए हुन्थ्यो। अनि यो नाम चाहिँ अहिले मात्रै भन्दा पनि वर्षौँ पछिसम्म, पुस्तौँ पुस्तासम्म याद रहोस् भन्ने लाग्छ।
आफ्नो श्रीमानको नामबाट आफूलाई पनि चिनाउन पाउँदा कतिको गर्व लाग्छ?
एकदमै गर्व लाग्छ। अनि अझै योभन्दा पनि अझै राम्रो ठाउँमा अझै धेरै प्रगति भइदिए हुन्थ्यो भन्ने चाहिँ अब सबैलाई हुन्छ नि त। अनि अझै पनि अब अहिलेसम्म चाहिँ केही पुस्ताहरूले मात्रै चिन्नु भएको छ भने अझै पछिसम्म सधैँ अजम्बरी तरिकाले होस् भन्ने लाग्छ।
यहाँहरूको लभ म्यारेज केही समयको प्रेमलाई विवाहमा परिवर्तन गर्नुभयो होइन, कसरी सफल भयो प्रेम? भाउजूबाटै जाऊँ न होइन।
यस्तो हो, अब एकअर्कालाई बुझिसकेपछि अनि अब त्यो विवाहमै जाने भन्ने नै थियो नि त। त्यसरी नै अब दुवैको साथ सपोर्ट थियो। अब त्यो एउटा लङ टर्मतिरबाट गइयो कि अरू त्यस्तो केही होइन।
ओके, तपाईँलाई पनि अलिकति यो प्रेमलाई सफल बनाउन गाह्रै थियो होला होइन, यो भागी विवाह नै भयो जस्तो लाग्छ मलाई।
हो, भगाएकै हो, भागेकै हो, अब एक्लै पनि होइन, दुईजना भागेको हो होइन।
भगाउनु भयो?
गाह्रो त अब हुन्छ नि अहिलेको जमानामा पनि, अब फरक छ नि त अहिले, फरक जात, फरक धर्म, फरक सोच, यिनी कुराहरू त अझै पनि छ। तर अलिकति अरूले सोचोस् या नसोच, आफूले चाहिँ त्यो सोचिँदो रहेछ, असहज महसुस हुँदो रहेछ। तर त्यस्तो मलाई समस्या चाहिँ केही पनि भएन। एउटा एकले अर्कोलाई मन पराइसकेपछि त्यो सफल हुनैपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ, सफल हुनुपर्छ। त्यो एकैछिनको रमाइलो, एकैछिनको झिलिमिली र पछि फेरि अलग अलग, त्यो चाहिँ ठिक होइन। अब साँचो प्रेम थियो सायद, त्यही भएर सफल भयो।
सफल। ओके, भाग्यमा लेखिएको कुरालाई टारेर टर्दैन भने जस्तै पनि हो होइन। भनिहालेँ जस्तो तपाईँ खान भाउजू चौधरी होइन, यो अन्तर्जातीय विवाह एकदमै रुचाउनु पनि हुन्छ आजभोलि, समाजको लागि एकदमै उदाहरणीय जोडी पनि हुनुहुन्छ तपाईँहरू। ओहो यो कसरी सम्भव भयो भन्ने पनि लाग्न सक्छ दर्शकहरूलाई। कतिपयले एकदमै अलिफको ओहो कोसँग विवाह भएको हो भन्ने कौतूहलता पनि थियो। हुन त सोसियल मिडियामा तपाईँले पब्लिक गर्नुभएको छ, देखाइराख्नु भएको छ, तर कसरी के भन्ने त एउटा प्रश्न त दर्शकहरूको मनमा उठ्छ नै होइन। अन्तर्जातीय विवाह पनि हो, भाउजूको परिवारले सहजै हजुरलाई स्वीकार्नुभयो अथवा हजुरको परिवारले पनि सहजै स्वीकार्नुभयो?
हाम्रो दुइटै परिवारले चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ, मेरो तर्फबाट उहाँको तर्फबाट पनि। अब कस्तो छन् भने कतिपय त फेरि यहाँ ठ्याक्क के अड्कल पनि गरेर 2-4 वर्ष भन्ने मान्छे पनि छन्, ए फरक जात फरक ऊ भन्ने मान्छे पनि छन्। अब त्यो सोच अलिकति सानो भएको यस्तो हुन्छ।
सम्बन्ध टिक्दैन भन्नेहरू पनि हुनुहुन्छ होला।
कतिपय मान्छे एकदमै शिक्षितै भएर पनि अशिक्षित हुन्छ र कतिपय मान्छे ऊ आफै स्वयं अशिक्षित भएको कारणले पनि भन्छ र कतिपय मान्छे शिक्षित भएको हुँदाहुँदै पनि ऊ अशिक्षित हुन्छ। उसले पढेका कुराहरू, उसले सिकेका कुराहरू उसले मानसिक रूपमा चाहिँ के अरे उसले चाहिँ पालना गर्न नसक्नुको कारणले त्यस्ता त्यस्ता कुराहरू विषहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ पुग्छ। कतिपयले चाहिँ यो 2-4 वर्ष लाग्यो भन्ने खालका मान्छेहरू पनि छन्। कतिपयले चाहिँ यो सम्बन्ध के अरे अजम्बरी रहोस् भन्ने खालका पनि छन्। त्यस्ता स्वच्छ मनका मान्छेहरू पनि छन्।
एकदमै।
कति मनमा पाप हुनेहरू, नकारात्मक सोच हुनेहरू, दिमागै नकारात्मक हुनेहरू, जन्मै नकारात्मक कामका लागि जन्मेका मान्छेहरू, उनीहरूले त नचाहिने नचाहिने कमेन्टहरू गरि नै रहन्छन्। त्यस्ता नकारात्मक कार्य गर्नका लागि जन्मेका मान्छे होइन, जहिले पनि नराम्रै गर्नका लागि जन्मेका मान्छेहरूसँग कुनै गुनासो पनि छैन, उनीहरूप्रति कुनै दया पनि छैन, माया पनि छैन र उनीहरूलाई सोच्ने समय हामीसँग छँदा पनि छैन।
एकदमै जोड्न मन लागेको कुरा कि अन्तर्जातीय विवाह गर्ने बित्तिकै विरोधीहरू पनि निस्किनुहुन्छ, जस्तो विरोध गर्नेहरू पनि निस्किनुहुन्छ।
त्यो मूर्खहरू
हजुरहरूको यो जोडीलाई लिएर चाहिँ कति विरोध गर्नेहरू चाहिँ भेटाउनु भयो कि भेटाउनु भएन?
त्यो त सामाजिक सञ्जालमा त्यस्ता भुक्नेहरू त जति पनि भेटिन्छन्, तर ती मान्छेहरू हाम्रो नजिक आएर यसरी जुन तरिकाले सामाजिक सञ्जालमा लुकेर बोल्छन् त्यो अनुसार हामी दुईजनाको अगाडि आएर बोल्न सक्ने हैसियत हुनु पऱ्यो नि त। उनीहरू मुख फेरि हामीले जस्तालाई त्यही अनुसारको जवाब दिन जानेको छ नि त। हामी कसैको बिगारेको छैन, प्रेम हो। अब मानिसहरूले दिलले हुन्छ, जातले हुँदैन भन्दै पढ्दै आए मान्छे त्यो बिर्सिन्छ क्या फेरि।
एकदमै
त्यो मान्छे उसले पनि पढ्यो, फेरि जसले त्यो नराम्रो लेख्दैछ नि उसले नै पढ्यो यो कुरा। अब त पढ्दै नपढ्यो दिमागमै पुऱ्याएन त अब ऊ जन्मेकै नराम्रो चिजको लागि जन्मेको हो त त्यसलाई के गर्नु सकिन्छ, के पनि गर्नु सकिन्न होइन। हामीले त्यस्तो अप्ठ्यारो केही भएन, हामी त्यो गलत मान्छेहरूको हामीले त्यो वास्तै गर्दैनौँ।
ओके। आफूले आफूलाई भाग्यमानी कतिको ठान्नुहुन्छ? श्रीमान सफल हुनको लागि श्रीमतीको पनि ठुलो हात हुन्छ होइन, यति धेरै सपोर्ट गर्ने श्रीमती पाउनु भएको छ।
श्रीमती पाउनु नै भाग्यमानी हो भने त त्यसलाई त म त्यसरी त व्याख्या गर्न चाहन्न। श्रीमती त मेरो बुवाले पनि पाउनुभएको थियो, मेरो भाइले पनि पायो, सबैले पाउनु, श्रीमती त जम्मैले पाउनु भयो नि। तर भाग्यमानी चाहिँ भाग्यमानी केमा, के अर्थमा भाग्यमानी भन्ने कुरा हो। भाग्यमानी चाहिँ श्रीमती पाउनुलाई नै भाग्यमानी चाहिँ परिभाषित गर्न चाहन्न म त्यसरी। तर मेरो जिन्दगीमा उहाँ जस्तो मान्छे आउनुभयो त्यो कुरामा चाहिँ अब म एकदम खुसी नै छु।
त्यो नै।
तर जति बेला हाम्रो बिहे भयो त्यति बेला नै हामीले चाहिँ बुवा गुमाउनु पर्यो होइन, यही वर्षमा चाहिँ हामीले बुवा गुमाउनु पर्यो।
एकदम।
त्यो अर्थमा यो वर्षमा चाहिँ म यस्तो उमङ्ग हर्ष उसमा चाहिँ छैन, किन भन्दा अझै वर्ष पुगेको छैन। भाग्यमानी त म एकदमै भाग्यमानी, त्यस्तो बाबुआमाको कोखबाट जन्मिन पाएँ, साथी जीवनसाथी यति बुझ्ने मान्छे पाएको छु, यसै गरी उहाँको परिवार पनि यति बुझ्ने पाएको छु, मेरो परिवार यति बुझ्ने छ। भाग्यमानी त भाग्यमानी।
आफूलाई अथवा आफ्नो परिवारलाई खुसी बनाउनु पर्ने रहेछ कि समाजलाई खुसी बनाउनु पर्ने रहेछ दाइ?
कता कता लाग्छ समाजको लागि बाँच्दै जस्तो पनि लाग्छ होइन। त्यो अब पुरानो तरिकाले चाहिँ चल्दै आइरहेको छ नि त। अनि त्यो शिक्षाको कारण हो मेन चाहिँ। एउटा शिक्षा चाहिँ भर्खरै अलि गाउँ गाउँमा पुग्दैछ, मान्छेको दिमागमा पुग्दैछ। अझै पनि हामी प्र्याक्टिकलमै त छौँ नि त। नेपालमा चाहिँ यिनी कुराहरूमा प्र्याक्टिस गर्दैछ। अनि त्यो भएको भएर मेन चाहिँ शिक्षा हो। शिक्षा यो अलिकति शिक्षाको कमजोरीको कारणले गर्दा पनि अरूको लागि बाँचिदिएको जस्तो, बाँचिदिनु पर्ने जस्तो खालको फिल चाहिँ हुन्छ। तर मान्छेले बुझ्दै गइसकेपछि आफ्नो लागि बाँच्नुपर्छ, आफ्नाको लागि बाँच्नुपर्छ, अरूको लागि अरूले के भन्ला त्यसले के भन्ला भनेर त्यो सोच्ने नै होइन नि। तर त्यो चाहिँ फिल चाहिँ गराइदिन्छ कता कति, अर्काको लागि बाँचिदिनु पर्ने चाहिँ खालको चाहिँ फिल चाहिँ गराइदिन्छ।
ओके।
आफ्नो श्रीमानको तपाईँलाई धेरै बोल्न त लगाउँदैन, म धेरै बोल्न चाहदिनँ, धेरै प्रश्न यतै गर्नु है भन्नुभएको थियो। ए बिजी पनि हुनुहुन्छ, थोरै के एक दुईवटा प्रश्न गर्छु, त्यस पछाडि हजुरलाई मैले धन्यवाद भनिहाल्छु होइन, टेन्सन नगर्नु होइन। आफ्नो श्रीमानको एकदमै धेरै मनपर्ने बानी चाहिँ के छ र के कुराले मन जित्यो भनौँ न?
एउटा चाहिँ हुन्छ नि शालीन अनि इमान्दार के, कुनै पनि कुराहरू नलुकाइदिने, अनि र बाबाआमाप्रतिको सम्मानले नै जुन मान्छेले बाआमालाई सम्मान गर्छ नि त्यो मान्छेले हत्तपत्त चाहिँ कहिले पनि श्रीमतीलाई दुःख दिँदैन कि। एउटा बाआमालाई बुझेको, बाआमाको दुःख बुझेको मान्छेले चाहिँ श्रीमतीलाई दुःख दिउँ भन्ने त्यो खालको चाहिँ हुँदैन। त्यो कारण एउटा चाहिँ त्यो हो।
दाईको के कुराले चाहिँ एकदमै धेरै मन जित्यो र दाईलाई तपाईँले एक्सेप्ट गर्नुभयो?
त्यही हो, उहाँले एकदम इमान्दार, शालीन, भद्र अनि त्यो एटिट्युड नभएको होइन, अलिकति सबै चिजमा चाहिँ आफूलाई सहज रूपले गरिदिने, कसैलाई हुन्छ नि त घमण्ड, त्यो चिज चाहिँ छैन, त्यही हो एकदम मनपर्ने।
तपाईँलाई यो मेरो प्रेम सफल होला अथवा असफल होला भन्ने डर चाहिँ कतिको थियो?
त्यो त त्यस्तो धेरै थिएन, अब अहिले सबैतिरबाट सपोर्ट थियो अनि त्यो भएर त्यस्तो थिएन। अनि उहाँ पनि आफू पनि बुझ्ने भएको कारणले गर्दाखेरि अलिकति नबुझ्ने मान्छे भइदिएको भए त्यो कुरामा डर हुन्थ्यो होला, त्यो केही पनि थिएन।
विवाहको दिनलाई कसरी सम्झिनुहुन्छ?
होइन, अब आफ्नो घर परिवार छोडेर नयाँ घर परिवारमा गएर गरिराख्दाखेरि केही असहज हुन्छ कि भन्ने त हुन्छ नै। अनि अब सबै समाजले एउटा चिज भनिरहँदाखेरि अलिकति डर थियो, तर गइसकेपछि बुवाको आमाको त्यो साथ सपोर्ट होइन, सबैजना चाहिँ एकदमै बुझ्ने, खास गरी अझ बुवाले एकदमै माया गर्ने अनि उहाँले गर्ने सपोर्टले चाहिँ एकदमै सहज भयो।
यो प्रेमलाई एकदमै सहज तरिकाले सफल बनाउन सफल हुनुभयो यहाँहरू दुवैजना।
हजुर।
धन्यवाद।
केही छ दाईको लागि सन्देश केही छ? राम्रो बानी त खुलाउनु भयो, अब एउटा नराम्रो बानी खुलाइदिनुहोस्, त्यस पछाडि दाईले सुधार्नु पर्ने बानी के छ पनि भनिदिनुहोस्, त्यसपछि हजुरलाई मैले अन्तर्वार्ताबाट निकालिहाल्छु।
ओके।
एउटा चाहिँ ल ल म आएँ आएँ भन्ने होइन, अलिकति टाइममा नपुगिदिने, त्यो अब सबैलाई थाहा भएकै कुरा हो। अनि अलिकति छिट्टो रिसाउने कि, त्यही हो।
ए रिसाउनुहुन्छ?
म पनि मान्छे भने रिस त उठिहाल्छ होइन, त्यो गुणहरू ममा पनि छ। म नजिकको मान्छेहरूसँग मात्रै रिसाउँछु, नजिकको मान्छे।
भनेको कस्तो एकदमै इन्ट्रेस्टिङ, हजुर बोल्नु पर्दैन है म दाइलाई सोच।
म उसको काम छ कि भात उता डल्ला जस्तो भयो कि, त्यही भएर ए
होइन, एउटा कुरा सोधिहाल्छु कि तपाईँले भन्नुपर्छ, म भाउजूलाई बोल्न लगाउँदैन, डर्छ त, डर्दैन फेरि पकाउँला होइन।
भात डढ्न लाग्यो ओके ओके।
झगडा कतिको हुन्छ भनेको रिलेसनमा झगडा पनि एकदमै इम्पोर्टेन्ट छ भनिन्छ होइन, तर यहाँहरू दुईजनाको चाहिँ झगडा हुने कतिको त्यो सिचुएसनहरू कतिको आउँछ?
त्यस्तो हाम्रो त्यस्तो मेरो बाबा ठुलो झगडा चाहिँ परेको छैन। उसलाई चाहिँ जिस्काइराख्ने मै हो, मैले चाहिँ उसलाई चाहिँ इरिटेट गराइराखेको हुन्छु, त्यस्तो झगडा चाहिँ छैन हाम्रो, छैन।
भनेको श्रीमानले कहिलेकाहीँ इरिटेट बनाउँदा इरिटेट।
मैले म्याक्सिमम् इरिटेट गराइराखेको हुन्छ उसलाई, जिस्काइराखेको हुन्छ, के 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 गरिरहेको हुन्छ, तर हाम्रो झगडा चाहिँ परेको छैन। हाम्रो झगडा परेन, 5 मिनटमा फेरि बोली त हालिन्छ, त्यस्तो चाहिँ परेको छैन हाम्रो।
ओके, अर्को एउटा रमाइलो कुराकानी, विवाह गरिसके पछाडि उठ्ने प्रश्न भनेको एकदमै रहर बाबाआमा होइन, छोराछोरीको रहर। अलिफ दाइलाई चाहिँ कतिको बाबा भन्ने रहर?
ए बाउ बन्न कतिको रहर छ भनेको, ए मलाई एकदम रहर छ बाउ बन्न, 32 पुगिसकेँ अनि अब उमेर पनि त अब सकिन लाग्यो, एकदम रहर छ मलाई। कसैले बाबा भन्दै हुन्थ्यो होइन, बा भन्दै हुन्थ्यो कसैले भन्ने चाहिँ छ, छोरीले अथवा छोराले जे हुन्छ त्यसले चाहिँ बा भन्दै हुन्थ्यो भन्ने चाहिँ छ।
उमेरको हिसाबले पनि हजुरहरू ग्याप नै हुनुहुन्छ जस्तो लाग्छ।
ग्याप छौँ हामी लगभग लगभग 7-8 वर्ष ग्याप छौँ।
7-8 वर्षले ग्याप हुनुहुन्छ है। के कुराले मन जित्यो हजुरलाई इभाजीको?
ए होइन, यस्तो हो, उनलाई हामी जति बेला प्रेममा थियौँ उनलाई मेरो बारेमा सबै कुराहरू थाहा थियो, मेरो कमजोरीका कुराहरू थाहा थियो, मेरो राम्रो पक्ष सबै थाहा थियो। अनि म चाहिँ कस्तो अब बाहिरबाट देखिँदाखेरि ओहो सेलिब्रेटी के कसो होइन, गीत गाउँछ यो त कलाकार हो के भन्ने खालको बाहिर देखिन्छ नि त, र भित्री रूपमा उसलाई चाहिँ थाहा थियो।
त्यस तपाईँको राम्रो नराम्रो पक्ष दुवैलाई एक्सेप्ट गरेर नै हजुरसँगै जिन्दगी बिताउने सपना उहाँले देख्नु।
उसलाई चाहिँ मेरो नामसँग भन्दा पनि उसलाई चाहिँ मेरो नामसँग लिनु पनि खासै त्यस्तो केही थिएन। अब कतिपय मान्छे ओहो यो त कलाकार हो, यसो त अब कलाकारै हुँदैमा त पैसै होला सम्पत्ति होला भन्ने हुन्छ नि त बाहिर। उसलाई मसँग छ छैन जम्मै थाहा थियो, त्यही भएर मलाई चाहिँ डर थिएन क्या उसँग। भोलि गएर ऊ चाहिँ अप्ठ्यारो स्थिति पऱ्यो भने लोग्ने स्वास्नी गिटी फोरेर पनि खान सक्ने खालको छौँ दुइटै नै, हामी भोलि गएर त्यो अवस्थामा पनि आउनु पऱ्यो भने हामी त्यो पनि गर्न सक्छौँ भन्ने खालको दुइटै सहज हाम्रो त्यो एक अर्काप्रतिको बुझाइ छ, त्यो भएर सहज भयो।
हिम्मत वाले चाहिँ ओके, भाउजू व्यस्त हुनुहुन्छ, थोरै 2 मिनट मात्रै राख्छु हजुरलाई भनेको थिएँ, त्यो भएर हजुरलाई मैले एकैछिनको लागि अलि फेरि हामी कुराकानी गर्छौँ। क्यामेरा कहाँ मैले त सुनिनँ त, पाकेकै छैन।
सिटी लगाइराख त उता
ठिक छ, हस्, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भाउजूलाई।
बाटो
थोरै कुराकानी म दाइसँग गर्छु।
हस्, thank you.
Thank you.
ल मिठो पकाऊ है मिठो।